दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। दर्शक महानुभाव, राजवादीहरूको आन्दोलन लियो नयाँ स्वरूप, जसले गर्दा गणतन्त्रमा खैला बैला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे पनि निकै महत्त्वपूर्ण समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहले चाले नयाँ कदम, राजनीतिमा खैला बैला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनाका लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिले आन्दोलनको नयाँ रणनीति तय गरेको छ। आज बुधबार संयुक्त जनआन्दोलन समितिमा आबद्ध 45 दल समूह र अभियानको बैठकले आन्दोलनलाई थप सशक्त बनाउँदै देशव्यापी आन्दोलनको तयारी गर्ने बताएको हो। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले प्रेस विज्ञप्ति जारी गर्दै काठमाडौँदेखि देशका प्रमुख सहरहरूमा प्रदर्शन गर्ने निर्णय गरिएको जानकारी दिएका छन्। संयुक्त जनआन्दोलन समितिले काठमाडौँ उपत्यकाका विभिन्न पालिकामा विरोध प्रदर्शनको निरन्तरता दिने, प्रमुख सहरहरूमा सभा, जुलुस र जनसम्पर्क अभियान चलाउने, आन्दोलनलाई थप प्रभावकारी र उपस्थिति बढाउने उद्देश्यले स्थानीय तहसम्म समिति विस्तार गर्ने निर्णय गरिएको छ। त्यस्तै जिल्ला स्तरमा पूर्व राजा समर्थक र राष्ट्रवादी युवाहरूको समूह निर्माण गर्ने र विभिन्न जिल्लामा आन्दोलनमूलक कार्यक्रम सञ्चालन गर्ने योजना सार्वजनिक गरिएको छ। पहिलो चरणको आन्दोलनबाट प्राप्त अनुभवलाई दृष्टिगत गर्दै आन्दोलनको भावी स्वरूपमा केही परिमार्जन गरिनेछ। काठमाडौँ उपत्यकाको विभिन्न पालिकाहरूमा विरोध प्रदर्शन निरन्तर जारी राख्नेछ। काठमाडौँ अतिरिक्त देशको विभिन्न प्रमुख सहरहरूमा विरोध सभा, धरना तथा जनप्रदर्शन गरिनेछ। आन्दोलनलाई अझ सशक्त, प्रभावकारी र उपलब्धिमूलक बनाउन स्थानीय तहदेखि नै संयुक्त जनआन्दोलन समिति गठन गरिने बताइएको छ। देशको विभिन्न जिल्लाहरूमा प्रतिबद्ध र जुझारु युवा कार्यकर्ताको समूह तयार गरिनेछ। देशका विभिन्न जिल्लाहरूमा आन्दोलनका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिसकेपछि आन्दोलनलाई पुनः काठमाडौँ केन्द्रित गरिने राजवादी समूहहरूले निष्कर्ष निकालेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा नगरे पनि छानबिन आयोग गठन गर्नुपर्ने विपक्षीको मागलाई सत्तापक्षले कुनै पनि हालतमा स्वीकार्न नसकिने जनाएको छ। साथै अपरिपक्व माग अगाडि सारेर विपक्षीले संसदलाई बन्धक बनाउन नहुने सत्तापक्षको भनाइ छ। विपक्षीले भने आफ्ना माग पूरा नभएसम्म सदनको नियमित काम कारबाही अगाडि बढ्न नसक्ने चेतावनी दिँदै आइरहेको छ। सोही चेतावनीका कारण मंगलबार र बुधबार दुवै दिनका बैठक सूचना टाँस गरेर स्थगित भएका छन्। बैठक स्थगित भएपछि बजेटमाथिको छलफल प्रभावित बनेको छ। सहमति जुटाउन सभामुख देवराज घिमिरेले प्रमुख दलका प्रमुख सचेतकहरूसँग बुधबार गरेको छलफलमा समेत दुवै पक्षले आआफ्ना अडान छाड्न मानेनन्, जसले गर्दा भिजिट भिसा प्रकरण थप पेचिलो बनेको छ भने प्रतिनिधि सभा बैठक बन्द जस्तै बन्न पुगेको छ। सत्तापक्ष र विपक्षी दुवैले अडान नछाडेपछि आज बुधबार 1 बजेका लागि तय भएको बैठक 3:15 बजेलाई सारिएको थियो। सारिएको समयमा समेत बैठक बस्न नसकेपछि भोलि दिउँसो 1 बजेसम्म का लागि बैठक स्थगित गरिएको छ। सत्तारूढ दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले भिजिट भिसा प्रकरणमा विपक्षीले उठाएका मागेको जवाब गृहमन्त्री लेखकले संसदबाट दिने भने पनि विपक्षीले त्यो अवसर नै नदिएको बताए। प्रमुख सचेतक बर्तौलाले गृहमन्त्रीले राजीनामा नगर्ने र उच्चस्तरीय छानबिन समिति पनि नबन्ने चेतावनी दिएका छन्। गृहमन्त्रीले संसदबाट जवाब दिन्छु भनेर पटक पटक भनिराख्नु भएको छ। त्यो अवसर विपक्षीले दिइरहेको छैन। पहिले उहाँको कुरा सुन्नुपर्छ। बर्तौलाले भने गृहमन्त्रीको राजीनामा पनि हुने कुरा छैन। उहाँहरूले भने जस्तो कुनै सहमति पनि बन्दैन। सत्तापक्षले विपक्षीले अपरिपक्व तरिकाले माग राखेको र विषय उठाएको पनि बताएको छ। उहाँहरूले अपरिपक्व तरिकाले माग राख्नुभयो, विषय उठाउनु भएको यो विषयलाई पुनर्विचार गर्नुपर्छ, पछि हट्नुपर्छ र संसदको गतिरोध खुलाउने कुरामा भूमिका खेल्नुपर्छ। यो कुरा स्पष्ट छ। गृहमन्त्रीले संसदमा बोलेपछि धेरै कुरा प्रष्ट हुने सत्तापक्षको भनाइ छ। भिजिट भिसा प्रकरणमा मुछिएका सहसचिव तीर्थराज भट्टराईमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको अवस्थामा फेरि अर्को आयोग जरुरी नभएको सत्तापक्षको जिकिर छ। प्रतिपक्ष रचनात्मक हुन सकेन, सृजनात्मक हुन सकेन। उहाँहरूको निगाहबाट हाउस चल्ने विपक्षीले संसदलाई बन्धक बनाइराखेको छ। प्रमुख सचेतक बर्तौलाले भने यो परिस्थिति अन्त्य गर्नुपर्छ। फेरि पनि हामी भन्छौँ, उहाँहरूले समय माग्नु भएको छ। आज हामीले सूचना गरेर नै स्थगित गर्यौं, हामी सहयोगी भूमिकामा छौँ। सत्तारूढ दल अर्को दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि विपक्षीले गृहमन्त्रीलाई संसदमै बोल्न नदिने गलत नजिर स्थापित गर्न खोजेको बताए। गृहमन्त्रीले संसदमा जवाब दिन खोज्दा बोल्न दिनुपर्छ, बोल्ने नदिने हो भने गलत नजिर बस्छ, हामी त्यसको पक्षमा छैनौँ, कुनै पनि हालतमा गृहमन्त्रीले राजीनामा नदिने चेतावनी दिएका छन्। प्रतिनिधि सभा बैठक प्रभावित बनेपछि आज बुधबार नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले संसदको गतिरोध अन्त्यका लागि विपक्षी दलका केही नेता र सांसदहरूसँग छुट्टा छुट्टै संवाद गरेका थिए। नेता खड्काले संसद भवन परिसरमै माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ तथा गृहमन्त्री रमेश लेखकसँग संवाद गरेका हुन्। श्रेष्ठ र लेखकसँगको संवादपछि खड्काले रासोपाका सांसद मनिष झा र हरि ढकालसँग पनि संवाद गरेका थिए। त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले व्यक्तिगत सुरक्षा गार्ड PSO खोसिएको विषयमा सभामुखको ध्यान आकर्षण गराएको छ। बुधबार प्रमुख सचेतक ज्ञानेन्द्र शाही सहित सांसदहरू बुद्धिमान तामाङ, दीपक सिंह लगायतले सभामुख देवराज घिमिरेलाई भेटेर PSO खोसिएको विषयमा ध्यान आकर्षण गराएका हुन्। प्रमुख सचेतक शाहीले आफूहरूको PSO खोसिएपछि सभामुखले गृहमन्त्रीसँग छलफल नगरेको बारे प्रश्न गरेको जानकारी दिए। त्यस्तै सांसद सिंहलाई पक्राउ गर्न अनुमति लिए नलिएको बारे पनि आफूहरूले सभामुखसँग जिज्ञासा राखेको उनको भनाइ छ। आफूले संसदमा दलीय आधारमा बोल्न नदिएको सहितका विषय सभामुख देवराज घिमिरे समक्ष राखेको ज्ञानेन्द्र शाहीले बताएका छन्। जवाफमा सभामुख देवराज घिमिरेले आफूले विभेद नगरेको बताएका छन् र गृहमन्त्रीसँग छलफल गर्ने समेत उनको भनाइ छ। त्यसैगरी यता भने राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्मका लागि गर्ने भनिएको राजावादी समूह संयुक्त जनआन्दोलन समितिले पहिलो चरणको आन्दोलन सकाएको छ। समितिका संयोजक नवराज सुवेदीले एक विज्ञप्ति निकालेर सरकारको हस्तक्षेप र दमनका बावजुद पहिलो चरणको आन्दोलन सम्पन्न भएको बताएका हुन्। विज्ञप्तिमा भनिएको छ, संयुक्त जनआन्दोलन समितिको आह्वानमा जारी पहिलो चरणको एक हप्ता लामो जनआन्दोलनको कार्यक्रम सरकारको हस्तक्षेप र दमनका बावजुद पनि अत्यन्त उत्साहजनक रूपमा सम्पन्न गरिएको छ। पहिलो चरणको आन्दोलनको समीक्षा र दोस्रो चरणको आन्दोलनको कार्यक्रम तय गर्न आज दिउँसो समितिको बैठक बसेको थियो। बैठकमा समितिका आबद्ध 45 राजनीतिक दल, समूह र अभियानका जनप्रतिनिधि सहभागी थिए। जेठ 15 गतिबाट सुरु भएको आन्दोलन 5 दिन मात्र चलेको थियो। पहिलो दिन शान्ति बाटिकामा भएको आन्दोलन, दोस्रो दिन माइतीघर मण्डला, तेस्रो र चौथो दिन शान्ति बाटिका हुँदै नक्साल स्थित नारायण चौरमा भएको थियो। चौथो दिनको आन्दोलनमा प्रहरले दमन गरेको थियो। त्यसक्रममा पूर्व मन्त्री तथा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई लछार पछार पार्दै घिसार्दै प्रहरले लगेको थियो। यसका अलावा सोही दिन प्रहरले कानुन विपरीत बहालवाला सांसद दिपु बहादुर सिंहलाई समेत पक्राउ गरेको थियो। आन्दोलनका झडपको स्थिति आएपछि स्थानीय प्रशासनले सिफल चौर, बलखुर र कोटेश्वर बाहेकका क्षेत्रमा प्रदर्शन गर्न नपाइने गरी निषेधाज्ञा लगायो। भोलिपल्ट राजा वीरेन्द्रको वंशनाश भएको दिन भएको भन्दै आन्दोलन नगरेको राजावादी समूहले 20 गते सिफलको चौरमा आन्दोलन गरेको थियो। राप्रपा लगायतका राजावादी समूहको आन्दोलन सफल भएको भन्दै यतिखेर देशव्यापी रूपमा आन्दोलन गर्ने राजावादीहरूले तयारी थालेका छन्। उता भरे पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर कतिखेर राजावादीहरूले आफूलाई राजगद्दीमा बसाउँछन् भनेर कुरेर बसेको अवस्था छ। यता भने रेतेन्द्रलाई राजा बनाउनु पर्ने केहीको माग समेत रहेको छ। पछिल्लो समयमा राजावादीहरू उत्साहित भइरहेका छन्। राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको माग राख्दै राजतन्त्र समर्थक शक्तिहरू जेठ 15बाट आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले सङ्घीय राजधानीमा दिनौं शक्ति प्रदर्शन गरिराखेका छन्। गत चैत्र 15मा तीन कोणेको प्रदर्शन हिंसात्मक भन्दा शिथिल बनेको आन्दोलन बिस्तारै फेरि उठ्न थालेको छ। उनीहरू अब निर्णायक आन्दोलनमा रहेको दावी गरिरहेका छन्। यद्यपि आन्दोलनका माग कसले सम्बोधन गर्छ भन्नेमा आन्दोलनकारी शक्ति नै अनौलमा छन्। अर्कोतर्फ राजवादीको आन्दोलनमा सरकारले हस्तक्षेपकारी नीति अवलम्बन गरिरहेको छ। राजधानीका विभिन्न ठाउँमा भेला हुन र सभा सम्मेलनमा रोक लगाउनु यसको एउटा प्रमाण हो। काठमाडौँ जिल्ला प्रशासनले उपत्यकाका सिफल चौल क्षेत्र, कोटेश्वर, आकाशे पुल, चक्रपथ लगायतका क्षेत्रमा निषेध आदेश जारी गरेको छ। यसअघि नै नारायणहिटी दरबार क्षेत्र, केशर महल लगायतका क्षेत्रमा भेला हुन रोक लगाइएको थियो। आन्दोलनको नेतृत्व पूर्व पञ्च नवराज सुवेदी नेतृत्वको आन्दोलन परिचालक समितिले गरिराखेको छ।